जय आलमदेवी।
जय आलम देवी।
हामी चाहिँ अहिले आलमदेवी मन्दिरमा आएको छौँ। भोजराज सरले चाहिँ अलिकति डेफिनेसन दिनुहुन्छ यो मन्दिरको बारेमा।
हेलो, के भन्दै हुनुहुन्छ?
भोजराज सर, हामीलाई अलिकति डेफिनेसन दिनु न यो मन्दिरको बारेमा।
मन्दिरको बारेमा केही नमस्कार। आलमदेवी मन्दिरमा हामी भर्खर आइपुगेका छौँ। यो मन्दिर धेरै पुरानो, धेरै वर्ष पहिलादेखिको मन्दिर हो र हाम्रो गाउँघरमा गाई भैँसी ब्याउने यताउता भयो भने पनि पहिलो प्रथम त हामीले दुध ल्याउने, उसको चाहिँ पाडापाडी जुन हुन्छ यता चढाइयो भन्ने हुन्छ। र यहाँ विदेश जानेहरू पनि गएर आएर पञ्चबली दिने काम पनि यहाँ हुन्छ। लाहुरेहरू यहाँ आएर उहाँहरूले एउटा एउटा भाकल गरेर गएको हुन्छ। धेरै जसो यो मगर समुदाय यहाँ बढी भएको हुनाले मगर समुदाय यहाँको पुजेरी पनि मगरै हुन्छ, यहाँ मगर राखेका हुन्छन्। र अब यहाँको चाहिँ फुलपाती हामीले लिएर गएर उता पर कोर्टमा चाहिँ राख्ने गरेको हुन्छ दसैँको बेलामा। विशेष गरी अष्टमीको दिन यहाँ बढी पूजा हुन्छ र यसमा चाहिँ अब बलि दिने प्रथा एकदमै व्यापक छ। यसमा चाहिँ अब परेवा, बोका, राँगा, पञ्चबली भनेको 5वटा ऊ दिएर पनि पूजा गर्ने गरिन्छ। र यहाँभित्र मन्दिरभित्र जानको लागि महिलाहरूलाई चाहिँ निषेध गरिएको छ। भित्री मूल ढोकामा बाहिरबाट हेर्न पाइन्छ, अरू पुरुषहरू मात्रै जाने त्यस्तो चलन छ। र यहाँ पुजेरीहरू मगर चाहिँ सानो बच्चाहरू नै हुन्छन्। उमेर पुगेपछि फेरि अर्कोलाई ल्याएर राख्ने हुन्छ। भगवानको शक्ति छ, धेरै दूर दराज टाढा टाढाबाट यो बुटोल, भैरवा, यो गुल्मी, यो 3-4वटा जिल्लाको सङ्गम स्थल भएको हुनाले पनि आलमदेवीको नाम निकै प्रख्यात छ। अहिलेलाई हस्, नमस्कार।
Thank you sir. अब हामी भित्र डुल्छौँ। यो चाहिँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 स्याङ्जामा रहेछ।
वार्ड नम्बर 3, यो मेरो गाउँ पनि वार्ड नम्बर 3 मा यो मेरो घर। अहिले हामी वार्ड नम्बर 4 मा कार्यक्रम गरेर आएका छौँ जनता आधारभूत विद्यालयमा भने यो चाहिँ वार्ड नम्बर 3 मा पर्छ।
हस् त सर, हामी भित्र जान्छौँ हेर्नलाई।
हस्, धन्यवाद।
अहिले चाहिँ हामी आलमदेवीको परिसरमा आइसकेको छौँ। सर म्यामहरू डुलिराख्नु भएको छ, म पनि भित्र छिरिसकेँ। सो यो चाहिँ मन्दिर रहेछ। अब म तपाईँलाई चाहिँ यहाँ हाम्रो आरके सर हुनुहुन्छ। कस्तो लाग्यो सर आएको भिजिट?
एकदम गुड।
सो एकदम टपमा रहेछ है यो चाहिँ,
भित्र दर्शन गर्न भ्यू एकदम टपमा, माथिबाट हेर्दा भ्यू पनि एकदम राम्रो आउने, आनन्द फिलिङ हुने।
इभन रानी महल पनि देखिँदो रहेछ।
धेरै यहाँबाट रानीमहल पनि देखिँदो रहेछ र धेरै तनाव भयो भने यहाँ आउँदा एकदम आनन्द, छुट्टै स्वर्गीय आनन्द आउँदो रहेछ। एकदम स्वर्गीय आनन्द चाहिँ आएको महसुस भयो। धेरै समयपछि यस्तो ठाउँमा घुम्न पाउँदा एकदम खुसी लागेको छ।
सो रमाइलो हुँदैछ।
धन्यवाद।
हुन्छ सर, अब हामी एकछिन डुल्छौँ।
होइन, भित्र जानु हुँदैन। होइन, मैले भित्र नजानु पनि अब यत्रो वर्ष गर्दै आएको चिज है, बाहिरबाट दर्शन गरेर।
भित्र अब अगाडिपट्टि
यहाँ चाहिँ के के पूजा हुन्छ नि? तिमी चाहिँ पुजारी, नाम चाहिँ के हो नि तिम्रो?
जेनिस।
जेनिस मगर हो? ए, यहाँ चाहिँ मगर पुजारी हुँदो रहेछ है। मनोकामना पनि मगर पुजारी छ है।
त्यो आज टिका बन्दिनँ, आज पूजा पनि हुन्न क्या।
फुल पनि लिनु पाउँदैन एउटा पनि।
फुल त पाइन्छ। हजुर,
मलाई नि टिका लगाइदिउ न।
टिका टिका त आज बन्दिनँ,
अँ, यो चाहिँ चढाइदियो है। ए यत्तिकै त्यो यस्तो राखिदिनु मिल्दैन?
मिल्छ होइन कि आफै जानु।
ए अँ, त्यत्तिकै टिका लगाइदिनु। ए आफै जाने? ए ल।
यहाँ चाहिँ हामीले विभिन्न हात हतियार देख्न सक्छौँ। यता पनि तरवार रहेछ। Thank you. अगाडि छ। यो चाहिँ एकदम हाइटमा भएको र चारैतिरको दृश्यहरू पनि देख्न सकिने रहेछ।
ल सबैको जय होस्, कल्याण होस्, सबैको जय होस्।